My salute to you Balen, तपाईँले एउटा होइन धेरै असल काम गर्नुभएको छ। अब हेरौँ यहाँनिर नेपालको खाओवादीको नेता, स्वर्णभूमि बनाउने नेता प्रचण्डजी, तपाईँ पर्सि भारत के इन्डिया के चाइना जाँदै हुनुहुन्छ, तपाईँ कुन नाकले जाँदै हुनुहुन्छ? अब हेरौँ, एउटा बालेन काठमाडौँको मेयरले त भ्रमण रद्द गरिदियो, उहाँले गरिदिनु भयो। मेरो देशको सार्वभौमत्वमाथि लात हान्यो चीनले, म जान्न मारे उसले छोडिदियो भन्दाखेरि देशको प्रधानमन्त्री यो लिच्चड हुन्छन् कि एउटा देशप्रेमी हुन्छन्, यहाँनिर हेर्न बाँकी छ। यस्ता अब अमेरिकी दलाल त भए भए, अब चिनिया दलाल पनि हुन्छन् भने हाम्रो केही पनि छैन। र यो कुरा साह्रै आपत्तिजनक छ। र अर्को कुरा, केपी शर्मा ओली, तिम्रा ठुला टोली अहिले जम्मू टोली पुगेको छ चीनका लप्पे खानलाई। अब यहाँले चुचे नक्साका ठुलै कुरा गरेको बखान गरेको सुनि हो, स्याबास ओली, त्यसमा मैले समर्थन गर्छु, राम्रो काम गर्नुभयो तपाईँले। अब हेरौँ तिम्रा कार्यकर्ता सडकमा आउँछ कि आउँदैन, चीनलाई तिमीले के लेखेर पठाउँछौ, के भनेर बोल्छौ हो? अब यो स्थितिमा हेर्नुहोस्, हाम्रा लम्पसारवादी नेताहरू, भ्रष्टाचारी कर्मचारीहरूको के गर्दा रहेछन् हेरौँ अब यो देशमा। र भाइ बहिनी हो, आम नेपाली हो, यो देशको लागि अपमान हो, हाम्रो लागि अपमान हो यो। हामी कहिले पनि चाइनाको हामी दास थिएनौँ। इतिहासले हामीलाई तपाईँको पटक पटक चीनले तिमीहरू वीर गोर्खालीको चाहिँ सेना चाइनामा भर्ना गर्न पर्यो, तिमीहरूको वीरताको तपाईँको एउटा पठाइदिए भनेर पटक पटक हामीलाई मागेको छ उसले। राणाकालमा हामीलाई त्यस्तो वीर मानेको छ। मैले भने दोस्रो विश्वयुद्धमा चीनमा गएर नेपाली सेनाले चाइनिज सेनालाई तालिम दिएको छ। हामीलाई त्यति मान्ने चाहिँ एउटा चीनले अहिलेका लम्पसारवादी यी चार पाँचवटा दलालहरू, देशमाराहरू, यिनीहरूको कारणले गर्दा कसैले पनि न संसारको कुनै एउटा जरो मुसोले भाइ बहिनीहरू, आम नेपालीहरू हामीलाई पुस्दैनन्। यो भएको हुनाले मैले यहाँहरूलाई के अनुरोध गर्छु भने, अब नेपालको इज्जत न तपाईँको पासपोर्टमा छ, हामी अपराधी जस्तो छौँ बाहिर विदेशमा गयो भने, न हाम्रो अन्तर्राष्ट्रिय जगतमा छ, न हाम्रो नक्सामा छ। हेर्नुहोस् त, देखादेखी चीनले भारतको पक्षमा लागेर हो, भारत र चीनको आफ्नो यिनीहरूको परम्परादेखिको यिनीहरूको दुश्मनी छ, तर नेपालले त कहिले पनि चीनको दुश्मनी गरेको छैन भन्दा अब चीनले यदि समयमा यो बुद्धि पुर्याउँदैन भने चीनले विचार गरोस्, फ्री टिबेट मुभमेन्टको यहाँ चाहिँ अर्को टिबेट चाहिँ नेपालमा फेरि जन्म लिनेछ। चीन, तिमीलाई थाहा छ, जस यो चीनले एउटा यहाँ चाहिँ फ्री टिबेट मुभमेन्टलाई मात्र हेर्ने हो, नेपाललाई हेर्दैन यसले भन्दा यदि मेरो देशको, हाम्रो देशको एउटा सार्वभौमतामाथि चीनले एउटा अपमान गर्छ भने तिमी माथि अपमान गर्ने पनि थुप्रै थुप्रै यहाँ उपायहरू छन्, थुप्रै थुप्रै उपायहरू छन्। यो भएको हुनाले हामी आम नेपाली जनता, पत्रकार, आम नागरिकहरूको तर्फबाट, यी भ्रष्ट कर्मचारी केही बाहेकका तर्फबाट, यी तपाईँका दलाल नेताहरूले त के गर्लान् हेरौँ भन्दा यो हाम्रो अपमानलाई, चीनले पुर्याएको अपमानलाई एउटा भलाद्मी तरिकाले अविलम्ब संशोधन गरेर माफी मागेर संशोधन गर्नुहोस् भन्ने हामी अनुरोध गर्दछौँ। र फेरि पनि मैले भने, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी हो, भोलि यस्तै गरेर मिले भने के भयो त, हिमालपट्टि तपाईँको चीनले लिने, तराईपट्टि भारतले लिने, मिली मिली भाइ भाइ मिलेर खाए पनि यिनीहरू मिल्न सक्छन्। त्यो भएको हुनाले यो पीडा सधैँभन्दा पहिला नेपालका बन्दुकधारी, नेपाली सेना, नेपाल सशस्त्र प्रहरी, नेपाल पुलिस, तिमीहरू सिमानाका कुरा गर्छौ, पाँच ढोका लेख्नेका कुरा गर्छौ, तिम्रो एक्सन हेरौँ के हुन्छ यहाँनिर। अब तिम्रा ट्र्याक टु डिप्लोमासी के हुन्छ हेरौँ। हामी पूर्व सुरक्षाकर्मीहरू, आम तपाईँको नेपालीहरू यहाँ आइसकेका छौँ, विरोधको लागि आइसकेका छौँ यहाँ। भोलि सडकमा चिनिया सरकारको विरुद्धमा मुर्दाबाद भन्न नपरोस्, हामीले फ्री टिबेट जिन्दाबाद भन्न नपरोस्। हामीले चीनलाई एउटा आदरणीय मित्रको रूपमा व्यवहार गरिरहेछौँ, यही व्यवहार हामीले गरिराख्न पाऊँ र अविलम्ब यो नक्साको संशोधन होस्। हाम्रो नेपाल सरकारले बनाएको जुन नक्सा छ त्यो नक्सा अविलम्ब लागू गरोस्। अहिले एमसिसीको डमरू बजाउनेहरूलाई ठुल्ठुला घरेलाई अमेरिका दौडाइरहेछन्, बिआरआईका डमरू बजाउनलाई उहाँ चाइना पुर्याइरहेछन्। तपाईँहरूलाई कसैले पनि डमरू बजाउनु हुन्न, तपाईँ नेपालीको एउटा आवाजविहीनको आवाज तपाईँहरूले प्रसारण गरिदिनु भएको छ। हार्दिक धन्यवाद। सबैभन्दा पहिला अब यो आजको जुन इस्यु छ यो नितान्त नयाँ कुरा हो। यो किन भन्नुहुन्छ भने नेपाल चीनको सम्बन्धमा अब यदि चीनले बुझेरै गरेको हो भने यो एउटा ठुलो अपमान हो नेपालको लागि। यो पहिलो अपमान हो नेपालको इतिहासमा। करिब तपाईँहरूको विक्रम सम्वत 363 सालबाट, विक्रम सम्वत 363 सालबाट चीनको पहिलो तपाईँको राजदूत अथवा राजाले पठाएको दूत नेपालमा आएको देखिन्छ। त्यहाँदेखि क्रमिक रूपले पटक पटक चीनका दूतहरू, अब अहिले राजदूत भनिन्छ, नेपालमा भ्रमण गरेका छन्। नेपालका दूतहरू चीनमा भ्रमण गरेका छन्। एउटा तपाईँको एउटा चाइनासँग जोडिएको एउटा हाम्रो नातो, एउटा चीनका यो धर्मगुरु मञ्जुश्री जो चीनबाट आएका भएर भनिन्छ, नेमुनी, खास गरेर नेमुनी, र उनै नेमुनीले अब यो मञ्जुश्री नेमुनीले काठमाडौँको जमेको पानी जो फुटाएर काठमाडौँमा बस्ती बसालेर अब उनकै नेमुनीले पालेको हुनाले नेपाल समेत नाम रहेको धेरै धेरै छ अरू कुराहरू नेपाल नाम रहनमा, तर नेमुनीको नाम जोडिएको छ भन्दा र यो र त्योभन्दा नि ठुलो कुरो यो विक्रम सम्वत यो 693 मा एउटा हुइङ साङ भन्ने आउँछ चीनबाट एउटा विद्वान, उनले नै हो पहिलाचोटि नेपाल कत्रो थियो भनेर बताइदिएको। हुइङ साङले भनेका छन् अहिले नेपाल चाहिँ आसामको कामाख्या कामरुद्रदेखि हाम्रो गढवालसम्म थियो भनेर पहिला प्रमाणित गरिदिएको उनले नै हो। र हामी विभिन्न प्रकारले तपाईँको व्यापारको प्रकारले हाम्रो नेपाल 700 भन्दा उतिखेर एक द्वारको व्यापारिक हाम्रो प्रणाली थियो, हाम्रो सम्बन्ध एक द्वार थियो कि तिब्बतसँग थियो कि चाइनासँग थियो, हाम्रो दक्षिणतिर खास थिँदै थिएन भने पनि हुन्छ। र अब यसरी हुँदै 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 आएर अब हाम्रो सम्बन्ध रहेको चीन र पछि गएर हाम्रो पटक पटक लडाइँ हुन्छ टिबेटसँग, र पछि गएर हाम्रो चाइनासँग लडाइँ हुन्छ, र एउटा बेत्रावतीमा सन्धि हुन्छ हाम्रो चीनसँग। त्यो चीनसँग हाम्रो सन्धिपछि चीनले भन्छ नेपाल मेरो मातहतको देश हो, नेपालले यो कुरा मानेको छैन। यद्यपि अब चीनले अहिले एकचोटि धोका दियो, अर्को धोका विक्रम सम्वत 1871-73 नेपाल अङ्ग्रेज युद्ध भयो। त्यतिखेर चीनले नेपाललाई सहयोग दिनु पर्थ्यो ब्रिटिसको विरुद्ध। ब्रिटिसले सहयोग हामीले मागेको थाहा पाएपछि ब्रिटिसले भाग्छ चीन, भाँड्छ चीनलाई, र त्यतिखेर ठुलो घात गरेको चीनले हामीलाई सहयोग दिएन, हामीले नेपाल अङ्ग्रेज युद्ध हार्यौँ। यही प्रक्रियामा अहिले बिचमा मैले भन्नु छ, अहिले आएर अमेरिकासँगको युद्धमा अमेरिकाको चीन युद्ध भइरहेको छ। अहिले चीन र अमेरिकाको युद्ध भइरहेछ, तपाईँलाई थाहा छ। व्यापारिक युद्ध भइरहेछ, शीत युद्ध भइरहेछ, हरेक युद्ध भइरहेछ। यो युद्धमा एउटा रिस फेर्नको लागि, एमसिसी को रिस फेर्नको लागि, हाम्रा दलाल नेताहरूलाई लखा भनेर देखाउनको लागि, हाम्रा माओवादीको नाममा उहाँ चीनमा माओले चीनलाई स्वर्ग बनाए, हाम्रो नेपालका माओवादीका प्रचण्डवादीका नामले सबै चिम्से मगर, ठुला आँखा हुने मगर, के बादले मगर, सबै मगरले सुनै सुन खाएर नेपाल स्वर्णभूमि बनाएर आएछन्। अहिले भन्दा यी माओवादीले चाहिँ के गरिरहेछन् भन्दा अहिले फेरि अमेरिकी माओवादी भएर, मैले भने अहिले नेपालको माओवादी अमेरिकी माओवादी, सुन खाने माओवादी, तपाईँलाई थाहा छैन अहिले कति किलो सुन खाने, महराका छोराले, चिम्सेका छोराले, चिम्सेले ठुला आँखा हुने पुन, अर्को पुन, तपाईँलाई थाहा छ नि, नाम किन लिनु पर्यो? यी स्वर्णभूमि बनाउने नेपाल अहिले बनाइरहेछन्। यी सबैले अहिले अमेरिकी माओवादी हुँदा मलाई लाग्छ यसको रिस फेर्नलाई पनि चीनले जानी जानी हाम्रो नेपालको एउटा संसदले तपाईँको पास गरेको यो नक्सालाई अहिले भारतमा मिसाइदियो, भारतमा मिसाइदियो, भारतलाई खुसी पारिदिएको छ। हेर्नुहोस्, र अब यो सिलसिलामा म अझै अगाडि बढ्छु। अब हो, चीनले कहिले पनि हामीलाई नराम्रो दृष्टिले हेरेन भन्न पनि सकिन्छ, तर माओसेतुङको पालामा उसले एउटा हामीलाई यो फाइभ फिङ्गर्स भनेको छ, तिब्बतलाई दाहिने हातको हत्केला मानेर यो नेपाल, त्यसपछि गएर यो सिक्किम, भुटान, यो नर्थ इस्ट फ्रन्टियर भन्ने छ भनेको अहिले जहाँ आसाम, मणिपुर आदि इत्यादिलाई यो पाँचवटा औँला मानेर तिमी हाम्रो एउटा अर्को अहिलेको भाषामा तिमी हाम्रो झन्डै झन्डै दास हौ, हामीले भनेको मान्नुपर्छ, तिमीहरूले ब्रिटिसको विरुद्धमा हामीले भनेको मान्नुपर्छ भन्ने हिसाबले माओसेतुङले एउटा बनाइराखेका थिए। यद्यपि गुडलक हामीलाई त्यो लागू भएन र त्यसपछि गएर यो हाम्रो नेपाल चाइना सम्बन्धमा विशेष गरेर हाम्रो सम्बन्ध भनेको पहिलो विश्वयुद्धमा हामीले ब्रिटिसलाई सहयोग पठाउँदा चीनले पनि ब्रिटिसलाई सहयोग दिएको थियो। हामी बर्मामा हामीले सँगै लडेका हौँ जापानको विरुद्धमा। नेपालीहरू गएर तपाईँको चीनको फौजमा तालिम दिएका हुन् आदि इत्यादि गरेर पछि गएर यो पञ्चायत कालमा अथवा बीपी कालमा, बीपी कोइरालाको कालमा र पञ्चायत राजा महेन्द्रको कालपछि असाध्यै राम्रो सम्बन्ध भएको चीन हो। तर अहिले आएर जब यो देशमा राज संस्थाको अब तपाईँको चाहिँ उन्मूलन गरे नेताहरूले, त्यसपछि यो देशको अभिभावक रहेनन् यी भारतीय नेताहरू, कहिले अमेरिकाका, कहिले युरोपियन युनियनका, कहिले भारतका, कहिले कसका, कहिले तपाईँका चाहिँ या माडेका, कहिले तपाईँका कसका भएर भर पर्द नसक्ने भइसकेको अवस्थामा अहिले चीनले पटक्कै नेपाललाई विश्वास गरेको छैन। यो कुरा हामीलाई थाहा छ, पटक्कै विश्वास गरेको छैन। अहिलेको अवस्थामा झन् यो एमसिसीले गर्दाखेरि उनलाई थाहा छ, अहिले यो अमेरिकन माओवादीहरू सिधै चाहिँ अमेरिकालाई बोकेर ल्याउने प्रचण्ड भन्ने एउटा सबभन्दा नेपालको झुट व्यक्ति हो। प्रचण्डले नचाहेको यो चाहिँ एमसिसी पास हुने थिएन। यो एमसिसी भनेको सिधै यो चीनको लागि थ्रेट हो। नेपालको विकास भनेको धेरै परका कुरा हुन्। हेर्नुहोस्, यो कुरा हामीले भनेका कुराहरू हामीलाई बौला नठान्नु होला। भाइ बहिनीहरू, तपाईँ युवक हुनुहुन्छ, अर्को 5-7 वर्षपछि हेर्दै जानु होला यो नेपालमा के गर्दैछ अमेरिकाले, के गर्दैछ चाइनाले भन्दाखेरि म तपाईँहरूलाई अब यो किन गरियो भन्ने कुरामा मित्र राष्ट्र चीन, मित्र राष्ट्र चीन, तपाईँहरू ठुला ठुला साँडेका जुदाईमा एउटा विक्रम सम्वत 200-300 को चाहिँ जमानादेखिको हाम्रो मित्रतामा तपाईँहरूले जुन एउटा हामीमाथि घात गर्नुभएको छ, हामीलाई थाहा छ किन चीनले यस्तो गर्दैछ। चीनले के गर्दैछ भने यो चाहिँ तपाईँको अरुणाचल र चाहिँ अक्साई चीन, अरुणाचल प्रदेश जुन भारतमा छ उसले आफ्नो नक्सामा राखेको छ। अक्साई चीन भनेको अहिले लिपुलेखपट्टि नै पर्दछ। यो लिपुलेख, लिम्पियाधुरा आदि इत्यादि अक्साई चीनमा पर्नेको कारणले यो लिपुलेख लिम्पियाधुराको तपाईँको सम्बन्धलाई चीनले पनि सल्भ गर्न चाहँदैन। यो भारतकै पोल्टामा रहोस्, यो भारतकै होसमा होस् भन्ने कुरा हामी आकलन गर्न सक्छौँ। मित्र राष्ट्र चीन, यो चिनिया राजदूतावास तपाईँहरूको सेल ट्याक्स, एउटा जिटर ट्याक्सिस भन्छौँ हामी। मैले फेरि दोहोऱ्याएँ, अरुणाचल प्रदेशको चाहिँ जुन भूभाग र अक्साई चीनको भूभाग साट्नलाई चीनले अहिले भारतलाई प्रस्ताव गरिरहेको छ। पहिलादेखि अक्साई चीन दे, हामी तँलाई अरुणाचल छोडिदिन्छौँ भनेको छ, भारतले मानेको छैन। यदि भोलि कुरा मिल्यो भने यो तपाईँको।